कमिला जसरी काम गरिरहनु भएको छ यो ढुङ्गाको वरिपरि। अनि यसरी तीव्र गतिमा चाहिँ श्रम अभियान चलिरहेको छ।
अहिले लगभग 40देखि लगभग 55 हाराहारीमा दिनमा त्यति छिर्छ। तर
यो एन्जेला तुम्बापो को आकृति छ यहाँ ढुङ्गामा। बेआकृतिका ढुङ्गाहरूलाई आकृति प्रदान गरेर कलात्मक बनाइयो।
दिएको पैसाको रेकर्ड राख्न शिला बनाउन मात्रै बाँकी छ क्या। त्यो बनाएपछि हामीले त्यहाँ टाँस्छौँ, टाँसेपछि उद्घाटन गरिदिएर पनि यो आयो गोर्खा र श्रीराम शर्मा पार्क त बिस्तारै बन्दै गर्छ, भित्र अन्डर कन्स्ट्रक्सन हुँदै जान्छ।
हामी तपाईँहरूलाई फेरि पनि हामी अनुरोध गर्छौँ र यसो भन्दै हामी ढिलो नगरिकन
विशेष गरी के विषयमा हो, कुन विषयमा हो भन्ने कुरो चाहिँ म यहाँहरूलाई हाम्रो माननीयज्यूले नै भन्नुहुनेछ र भेटघाट यसो एउटा चाहिँ हामी भलोकुशली गरौँ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण आज जो यहाँ उपस्थित हुनुभएका श्रमदाताहरूले आफ्नो छिमेकी, आफ्नो साथीभाइ सबैजनालाई यो मैले बोलेको खबर पुर्याएर तपाईँहरू सबैजना भोलि ठिक 12 बजे धरान सरो याक्खा भवनमा उपस्थिति भइदिनको लागि म हाम्रो टिम नगर समिति यहाँहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार, MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर तपाईँ र म छु ढुंगे कला पार्कमा। ढुंगे कला पार्क आज यहाँनिर चाहिँ विशेष तपाईँलाई अस्ति एउटा अपडेट देखाएको थिएँ। आज यहाँ कमिला सरी श्रमदाताहरू हुनुहुन्छ निकै गजबले। ढुंगे कला पार्कको पछिल्लो यो जानकारी देखिरहनु भएको छ है। र झोर जङ्गलले ढाकिँदै गरेको अवस्थामा आज चाहिँ उहाँहरूको यस्तो गजबको यो श्रमदान देखिरहनु भएको छ। ल यस्तो छ है, हेर्नुहोस् है, यो ढुंगे कला पार्कमा आज सफाबार सरसफाइ अभियान यसरी भइरहेको छ। कमिला जसरी काम गरिरहनु भएको छ, झार यसरी उखाल्दै हुनुहुन्छ। ल यो धरान 4को स्तम्भ, यो ढुंगे कला पार्कको हेर्दा हेर्दै यसरी हेर्नुहोस् त ल, यसरी झार उखेलिँदैछ यहाँनिर। अत्यन्त धेरै श्रमदाताहरूको आज उपस्थिति रहेको छ ढुंगे कला पार्ककै छप्प छापिने गरी। र यहाँनिर देखिरहनु भएको छ आज ढुंगे कला पार्कैभरिको यो दृश्य। यहाँ तत्कालीन मेयर अहिले माननीय हर्क साम्पाङको यो आकृति भएको यो ढुङ्गाको वरिपरि। अनि यसरी तीव्र गतिमा चाहिँ श्रम अभियान चलिरहेको छ होइन। र वास्तवमै भन्नुपर्दा यसरी यो ठाउँ अलिकति अव्यवस्थित भएको अवस्था थियो, झोर जङ्गल थियो र स्थानीयवासीहरू पनि हुनुहुन्छ निकैजना होइन। स्थानीयवासीहरू पनि यहाँ देखिरहनु भएको छ।
लिम्बू कल्चर अनुसार
यसरी चाहिँ उहाँहरूले यहाँ सुदन किराँती, अहिले श्रम संस्कृति पार्टीका वरिष्ठ नेता, ल हाम्रो यतिखेर के अरे
हेमबते लिम्बू।
पक्कै हो?
पक्कै हो।
के गोते अरे?
हेमबते हो।
मेकोते? के छ अनि आज त पुरा ढुंगे कला पार्कमा यति धेरै श्रमदाता आए, 4 नम्बर वडावासीलाई कस्तो अनुभूत भइरहेछ?
मासिक रूपमा एकचोटि भित्राउँदाखेरि 4 नम्बर वासीहरू
तपाईँले सफा गर्दै हुनुहुन्थ्यो होइन?
गर्दैछु र मैले जति फाडेको फेरि पनि आएको, नफाडेको मासतिर देखाउनुहोस्, त्यत्तिकै छ।
फाँड्दा त झन् झन् गोडेको जस्तो हुँदो रहेछ होइन?
हजुर, एकदमै राम्रो।
सन्दीपलाई अब यहाँको अहिले टोटल हेर्दै पनि हुनुहुन्छ ढुंगे कला पार्क होइन, कति मान्छे आउँछन् दैनिक चाहिँ?
अहिले लगभग 40देखि लगभग 55 हाराहारीमा दिनमा त्यति छिर्छ। तर यहाँ दाताहरूले चाहिँ यो ढुंगे कला पार्कलाई छिट्टो ओपनिङ गरे चाहिँ आमदानीको स्रोत पनि बस्दै जान्छ।
नगरलाई हस्तान्तरण गर्यो भने होइन, टिकट सिस्टम अहिले टिकट सिस्टम छैन है।
छैन
अनि के गर्दै हुनुहुन्छ अहिले तपाईँ चाहिँ खास चाहिँ?
अहिले
कति बजे खोल्नुहुन्छ गेट चाहिँ?
हिजो अस्तिको दिनसम्म यहाँ हाम्रो रोजन सरको काम चल्दै थियो, छैन, सकिएको छैन।
सकियो?
अनि उहाँहरूको चाहिँ 2 दिनको छुट्टी भनेर चाहिँ घर जानुभएको थियो। त्यतिखेर चाहिँ मैले जिम्मा नै उहाँहरूलाई दिएको थिएँ। उहाँहरू गएपछि चाहिँ मैले फेरि खोल्ने बन्द गरेको छु। अनि यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि अब आफ्नो रोजीरोटी पनि हेर्नुपर्छ होइन मैले। अनि यहाँ ढोका खोल्यो अनि आफ्नो काम गर्यो अनि बेला बेला आयो हेऱ्यो गयो, त्यस्तै चलिरहेछ।
भर्खरै मैले हाम्रो सन्दीप भाइसँग कुराकानी गरेँ दर्शक महानुभाव, र यससँगै उहाँले चाहिँ यो जिम्मेवारी अलिकति चाहिँ व्यवस्थापन गरिरहनु भएको थियो यहाँ ठाउँमा र यो झारसार काटेर चिडिक्क त चिडिक्क भइरहेको नै थियो, तर आज झन् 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 यो झार बढेपछि अहिले चाहिँ यस्तो अवस्था आयो र आज श्रम संस्कृति पार्टीबाट श्रमदाताहरू आउनुभयो र यसरी श्रमदान गरिरहनु भएको छ। यो दृश्य देखिरहनु भएको छ। यो एन्जेला तुम्बापो को आकृति छ यहाँ ढुङ्गामा। बेआकृतिका ढुङ्गाहरूलाई आकृति प्रदान गरेर कलात्मक बनाइयो र यतिखेर जुन यो ढुंगे कला पार्क यो साँच्चै गजबको र हाम्रो धरान सोह्रका अध्यक्ष चाहिँ हाम्रो खगेन्द्र सर अनि जीवनजी, हाम्रो नवीनजी लगायतको टिम हुनुहुन्छ यहाँनिर। कोदोको ब्याड उखेले जसरी होइन जीवन सर, कोदोको ब्याड उखेले जस्तो है,
हो नि, म त कोदोको पहिले खुब बियारहरू काटिन्थे, त्यसको याद आउँदैछ सर।
साँच्चै हो नवीन सर?
साँच्चै हो सर। हजुर सर, हजुर।
कस्तो अनुभूत भइरहेछ?
हामी चाहिँ त्यो गाउँमा एउटा एक ठाउँको चाहिँ ठुलो बारी थियो, त्यहाँ चाहिँ हामी मकै हुन्थ्यो क्या, मकै लगायो, यति अग्लो अग्लो झार हुन्थ्यो कि त्यो झार उखालेर अनि कोदालोले सरसर पल्टायो होइन, अनि कोदो रोप्यो।
अनि कोदो रोप्नु पनि
ठ्याक्कै त्यसैको याद आइरहेको छ।
है।
हजुर।
ल ल, यसरी उहाँहरूले
कोदो गोर्दा त यस्तै त हो।
कोदो चाहिँ यसरी सबै उखालिँदैन नि, यही छ नि कोदो त, कोदो उखाल्दै होइन कोदो।
है। ल, यसरी चाहिँ श्रमदाताहरू खानेपानी पनि आइपुगेको छ यहाँ। ल, यतिखेर धरान 4का निवर्तमान अध्यक्ष तथा ढुंगे कला पार्कको चाहिँ योजनाकार हुनुहुन्छ हाम्रो धनबहादुर राई। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
आज तपाईँकै ढुंगे कला पार्कमा यति धेरै श्रमदाता,
आज नगर कमिटीले हाम्रो कान्छामान र सन्दीप लिम्बूको आह्वानमा, पहलमा भनौँ न, हाम्रो चाहिँ नगर कमिटीको अध्यक्ष हाम्रो दिनेश पन्त दाजु लगायत नगर इन्टायर टिमले नै यहाँको बिहिबारको सरसफाइ कार्यक्रम राखिदिनु भयो। तर यो समस्या चाहिँ कहाँ छ भन्दाखेरि नि, यो खानेकुरा चाहिँ यसरी पलाइदिनु फलिदिनु हो भने के हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई।
यो झार जस्तो आफै
झार क्या पलाएको पलाएको, यहाँ त न यसलाई बिउ साट्नु परेको छ, न मल लाउनु परेको छ, न खन्नु परेको छ, न पानी लाउनु परेको छ।
न पानी लाउनु परेछ
तपाईँको 6 दिन 7 दिनको झार यो काटेर अस्ति नै
है, उसले काट्दै काट्दै ल्याउँछ अरे, फर्केर उस्तै हुन्छ अरे, बरु नकाटेको जस्ता तस्तै छ भन्छ।
हो त्यसो हुन्छ, त्यसो हुन्छ। अब के गर्ने, यो हालत छ। अनि अब एकजना मान्छे राख्नु पर्थ्यो। यो हाम्रो चाहिँ के छ भने नि, 10,000 20,000 15,000 5,000 यो 4 नम्बरको स्तम्भ मुनि टाँस्ने भनेर दिएको छ नि पैसा, हो त्यो चाहिँ हामीले शिलाहरू बनाउनु बाँकी छ क्या।
हजुर
अन्य संरचना बनाउन दिएको पैसा हामीले संरचना बनाइसकेका छौँ, अब शौचालय बनाइ पनि सकेका छौँ, चौतारा बनाइसकेका छौँ, घर बनाइसकेका छौँ नि त, सबैको राख्दै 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 आइसकेको छ।
हजुर, ओहो,
खालि त्यही 10,000 20,000 5,000 15,000 दिएको पैसाको रेकर्ड राख्नु, शिला बनाउन मात्रै बाँकी छ क्या। त्यो बनाएपछि हामीले त्यहाँ टाँस्छौँ, टाँसेपछि उद्घाटन गरिदिएर पनि यो आयो गोर्खा र श्रीराम शर्मा पार्क त बिस्तारै बन्दै गर्छ, भित्र अन्डर कन्स्ट्रक्सन हुँदै जान्छ भन्ने हो। तर अब यहाँ बिचमा अब अहिले चाहिँ एक चाहिँ आधी रेकर्ड हाम्रो अमिता म्यामसँग छ, त्यो पहिला सुरु सुरुमा बिल काटेको रेकर्ड, अनि कसले कति दियो कति चाहिँ हामीसँग छ क्या। अनि त्यो दुइटैको मिलाएर त्यो शिला बनाउन खर्च अब अलिकति हामीलाई अभाव भइरहेछ, खर्चको पैसा छैन। त्यो गरेर हामी त्यो टाँसेपछि चाहिँ यसलाई उद्घाटन गरिदिने, गरिदिएपछि त कर्मचारी खटाइदिएपछि सक्यो।
नगरलाई हस्तान्तरण गर्ने
कर्मचारी खटाइदिएपछि त नगर प्रहरी पनि आउँछ, तपाईँको के अरे कर्मचारी पनि आइहाल्छ आम्दानी कलेक्सन गर्न त होइन। त्यो गर्ने भनेर गरेको। तर म बिचमा अहिले खालि घर दैलो कार्यक्रम यताउता भेट कुद्दाखेरि यो अवस्था भइरहेको छ क्या।
भनेपछि अहिले चाहिँ ठ्याक्कै चाहिँ कस्तो भइदियो भने ढुंगे कला पार्क पछिल्लो समय अलिकति चाहिँ राम्रो तरिकाले व्यवस्थापन गर्नका लागि पनि निकै समस्या परिरहेछ अहिले।
समस्या छ। अब यो झार सट्ट उखाल्दै अहिले जस्तो उखालिदिनु भने मान्छे आएर बस्छ नि त। अब झार उतापट्टि झार छ, यता बसिरहनु पनि सर्पले टोक्छ कि भन्ने डर होइन।
हो है,
अब अहिले यहाँ तपाईँले कभर गरिहाल्नु भयो होला, ऊ त्यो मोहन मामाको चौतारा पछाडि कत्रो झाडी थियो होइन, त्योहरू हेऱ्यौँ।
हो हो हो
अहिले यतापट्टि प्रायः गरेर यतापट्टि सफा गऱ्यौँ। यो चाहिँ पछाडि बनेको संरचना भएर पलाएको छैन। अनि यो सेप पनि छ क्या, सेपले गर्दा अलिक कम आइरहेछ।
हो हो,
अब यो घाम भएकोतिर माथि हेर्नु न त्यसरी आइरहेको छ कि।
हो,
अनि त्यो भएकोले गर्दाखेरि यहाँको झार ठुलो समस्या छ।
यो अलिकति उद्घाटन गर्ने चाहिँ अलिकति टाइम लाग्नुको मुख्य कारण अघि भनिहाल्नुभयो होइन।
त्यही नै हो,
अब लगभग लगभग निर्माण सकियो।
काम सकियो,
अब दुईवटा आयो गोर्खा र सिलामसाङमा पार्क।
त्यो त अन्डर कन्स्ट्रक्सन हुन्छ।
यो फेरि यो सिलामसाङमा पार्कको कुरा गर्दाखेरि चाहिँ कस्तो पनि कुरा आयो भने माननीयजीले भनेको यहीँ हो कि भन्ने, यो पुरानो हो, यो धनबहादुर राईकै कन्सेप्ट हो यो।
हामी होइन, त्यो फाल्टै हो, फाल्टै। हामीले 3-1.5 वर्ष अगाडिदेखि बोलिरहेको त होइन, म मात्रै होइन, हाम्रो रोजन सर, अब भैरव सर लगायतका सम्पूर्ण टिम अनि लाउरेहरूको मामाहरूको जुन खालको छ यो टिम, त्यो त्यसको योजना हो नि।
हो, त्यो मतलब 3 वर्ष अगाडिको कुरा हो यो होइन।
हो, त्यही हो। हजुर,
भनेपछि अब यो दुईवटा मात्रै बाँकी रह्यो, तर यो चाहिँ भित्र रहँदा कुनै प्रब्लम भएन काम गर्दै गर्दा होइन।
भएन, काम गर्छन्।
अब बेरा बारा भइसक्यो पनि स्केच बनिसक्यो, डिजाइन बनिसक्यो।
मोहन मामा त अतालिरहनु भएको छ कहिले गर्ने के गर्ने भनेर। यतापट्टि आयो गोर्खाको चाहिँ अब डिजाइन हुँदैछ अरे, के के गर्दैछ अरे भनेको छ।
हजुर,
त्यो गरेपछि त हामी त्यो काम हुँदै गर्दा यहाँ ओपन भइसक्नुपर्छ क्या, होइन?
ओहो।
त्यहाँ चिया नास्ताको व्यवस्था पनि गर्नु पऱ्यो, किनभने यहाँ काम गर्नेले खान्छ होइन। अनि अब मामाहरूलाई त फेरि एकदम तातो पानीहरू चाहिने हुन्छ, त्यो भएकोले गर्दाखेरि त्यसरी गरिरहनुपर्छ भन्ने लाग्छ।
आज एउटा कुरा कस्तो भने खैरेनी टार हिजो कसैले सुनेका पनि थिएनन् होला सायद, काठे पुल होइन।
हजुर हजुर,
आज यहाँ यतातिर ढुंगे कला पार्क भनेर निकै चर्चित बन्यो होइन।
चर्चित छ। अहिले बिचमा चाहिँ सामाजिक सञ्जालमा अलिकति अपडेट कम भएकोले अलिक बिर्सिएका छन्। म पनि यता चाहिँ कुदै फलामे पुलतिर लागियो, जसले गर्दाखेरि अब यो चाहिँ अब यहाँ अलिकति समय दिन नपाएको।
हजुर
यदि मैले समय दिन पाएको भए यो धुलो धुलो हुन्थ्यो तपाईँको।
है,
यसको त के के गर्नु पर्थ्यो म गरिसक्थेँ।
भनेपछि अत्यन्त व्यस्त हुनुहुन्छ तपाईँ
व्यस्तको टाइम ताले गर्दाखेरि यस्तो भइरहेछ। हाम्रो सञ्जय सरले पनि केही हेर्नु त हेरिरहनु भएको छ, तर अब उहाँ पनि आफ्नो फ्यामिली परिवारसँग छन् होइन, त्यसले गर्दाखेरि
अब। हजुर, हो। अब यसलाई अझै व्यवस्थित बनाउनु अथवा यहाँ हाम्रो रोजन सरको पनि एउटा आकृति बन्दै रहेछ होइन,
खै होला के बन्दैछ, बनिसकेपछि मात्रै थाहा हुन्छ, हामी चिन्दैनौँ कसरी कसरी बन्छ के हो।
के समन्वय नभइकन भयो?
होइन, उहाँले त्यो बनाउने भनेर मूर्ति राख्ने भनेर गरेकै हो। हामीले काम गर्दै गर्दा त्यहाँदेखि पछाडि मूर्ति चाहिँ बाहिर खोप्ने भन्दै थियो, उहाँ के भएर फेरि यहीँ ल्याएर खोप्दै हुनुहुन्छ, त्यो उहाँको आफ्नो ऊ होला। अब यहाँको चाहिँ डिजाइनर पनि उहीँ हो होइन। अब यहाँको चाहिँ भैरव सर, धनबहादुर र रोजन सर भनेको तिनवटा खम्बाहरू हो होइन। उहाँले गरेको कुरामा हामीले के समन्वय गरिदिनुपर्छ, उहाँले के बनाउँदै हुनुहुन्छ त्यो चाहिँ अब यो बनाएको भन्ने चाहिँ भन्नुभएको थिएन, उहाँले मूर्ति राख्ने भन्ने चाहिँ भन्नुभएको थियो।
हजुर, अब लगभग लगभग अब यसलाई व्यवस्थित बनाउनको लागि चाहिँ अब के गर्दै हुनुहुन्छ अध्यक्ष?
अब यो व्यवस्थित गर्नलाई चाहिँ यसलाई टिकट सिस्टम गरेर अनि एउटा कर्मचारी खटाएपछि व्यवस्थित भइहाल्छ, किनभने यो त दिनै यति यति उखाल्दै गयो भने त त्यो त सकिजान्छ नि झार त।
ओहो,
नउक्लिनेमा चाहिँ दबाई हान्दा पनि भयो होइन, असर नगर्ने ठाउँमा त्यो तरिकाले जानुपर्छ भन्ने लाग्छ।
भनेपछि अब त्यो तरिकाले अनि अब यो फुलबारी लगभग लगभग बनेछ होइन,
हजुर, फुलबारी भयो, तर त्यो हङकङबाट डोनर गरेको चाहिँ त्यहाँ माथि कुना कुना छ, त्यो राम्रो राम्रो फुलहरू छ, तर झारले पुरिरहेको अवस्था छ, त्यसलाई पनि अब गोडमेल गर्नुपर्ने छ, त्यो अवस्था छ।
भनेपछि अब यो आज श्रमदाताहरू आउनुभयो, झार यहाँको फाड्ने काम हुँदैछ होइन, र सायद अब क्लियर हुन्छ एकछिनमा।
हजुर,
र यो अलिकति मौलिक सांस्कृतिक उहरू पनि बन्यो, जस्तै तिनचुला बन्यो, यो होइन तिनचुला, अनि यो यतातिरको स्तम्भ बन्यो, यो चाहिँ साकेला है, न्यायखाले बनाएको होइन।
आज सक्दैन होला। यो तिन चुला साकेला हो, यो चाहिँ यायोखाले बनाएको,
अब चुम्लुङको बाँकी रह्यो।
तिनवटा संस्थालाई दिएको जम्मा जिम्मा, तिनवटा संस्थालेमा एउटाले गरिसक्यो, अब दुईवटा बाँकी रहेको छ, उहाँले गर्नुहुन्छ।
हजुर,
अब भरे भोलि पर्सि कहिलेदेखि सुरु गर्ला। अब हाम्रो काम, हाम्रो मेन जिम्मेवारी 10-20 हजार 5 हजार कसले दिनुभएको छ अटेसम्म 4 नम्बरको उमा राख्ने, नअटे चाहिँ हामी त्यो गोर्खा के अरे सहयोग हर्क साम्पाङ सहयोग समिति युकेबाट गरेको पछाडिपट्टि हामीले त्यो बनाएर राखेका छौँ, त्यहाँ टाँस्छौँ हामी।
को पछाडिपट्टिको।
र त्यहाँ चाहिँ निर्माण समिति पनि रहन्छ, सुरुमा हामी आयोजना गर्ने मान्छेहरूको नाम रहन्छ, विशेष भूमिका खेल्ने मान्छेहरूको सबैको नाम रहने गरी हामी त्यहाँ गर्छौँ।
हस् त।
हस्, धन्यवाद।
सफाइ गर्नेछौँ। यो ढुंगे कला पार्कभित्रको एकदमै यो झारहरू बढेको हुनाले हामी तपाईँहरूलाई फेरि पनि हामी अनुरोध गर्छौँ र यसो भन्दै हामी ढिलो नगरिकन धरान उपमहानगरपालिका अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष दिनेश मान्ताज्यूलाई आफ्नो भनाइ राख्नु म अनुरोध पनि गर्दै र कार्यक्रम पनि नलम्बाइकन यसै साथ हामी अरूलाई नबोल्ने गरी उहाँले नै कार्यक्रम समाप्त गरिदिने पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु।
अब भने यहाँनिर समापन हुन लागेको छ आजको सरसफाइ अभियान, यो तपाईँलाई देखाउँदैछु यहाँ।
धन्यवाद।
धन्यवाद। हाम्रो वडा नम्बर 4 का हाम्रा श्रम संस्कृति पार्टीको वडा अध्यक्ष कान्छा राईज्यूलाई। अब एकछिन म धेरै कुरा गर्दिनँ, तपाईँहरूले एकछिन सुनसान भएर सुन्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण वडा नम्बर 4 वासीहरू लगायत अभियन्ताज्यूहरू, पत्रकार साथीहरू र सम्पूर्ण नगरभरिका हामीलाई हाम्रो अभियानलाई साथ दिने श्रमदाताज्यूहरूप्रति म दिनेश बान्ताको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले गरिरहेको अभियानले हाम्रो समाजलाई के कति परिवर्तन गराउँदैछ भन्ने कुरो हामीले भनिरहनुभन्दा ती समाजले हामीलाई भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि हामी खुसी छौँ। हामीले जहाँ पनि अहिले धरानमा विभिन्न प्रकारका अभियानहरू चलाइरहेका छौँ, त्यसमा आम नगरवासीको सहयोग साथ सपोर्ट पाएको हामीले महसुस गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँ सबैजनालाई हाम्रो नगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। अब अरू कुरा म धेरै लामो गर्न चाहिनँ। आज 4 बजी करिब करिब एराउन्ड 4 बजी हाम्रो माननीयज्यू श्री हर्कराज राई साम्पाङज्यू विराटनगर एयरपोर्टमा ल्यान्डिङ हुनुहुँदैछ र उहाँको आज आगमन छ। र भोलि हाम्रो कार्यक्रम धरान सुरो याक्खा भवनमा हामी ठिक 12 बजे सम्पूर्ण धरानभित्र रहनुभएका नगरवासी, श्रमदाता, अभियन्ताज्यूहरू सबैजनाले त्यहाँ उपस्थिति भइदिनु हुनको लागि म आज यही मिडिया मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी के विषयमा हो, कुन विषयमा हो भन्ने कुरो चाहिँ म यहाँहरूलाई हाम्रो माननीयज्यूले नै भन्नुहुनेछ र भेटघाट यसो एउटा चाहिँ हामी भलोकुशली गरौँ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण आज जो यहाँ उपस्थित हुनुभएका श्रमदाताहरूले आफ्नो छिमेकी, आफ्नो साथीभाइ सबैजनालाई यो मैले बोलेको खबर पुर्याएर तपाईँहरू सबैजना भोलि ठिक 12 बजे धरान सोरो याक्खा भवनमा उपस्थिति भइदिनको लागि म हाम्रो टिम नगर समिति यहाँहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छ। र अब धेरै लामो म बोल्न चाहिनँ, सबै कुराहरू भनिसकेका छन्, सबै कुराहरू गरिसकेका छन्, तपाईँ हामीले गरिरहेका छौँ। तपाईँहरू बेगर हामी अधुरो, हामी बेगर तपाईँहरू अपुरो भने जस्तै हाम्रो बिचमा नङ्ग्रा र मासुको जस्तो सम्बन्ध छ, त्यो सम्बन्धलाई हामीले जीवन्त राख्नुपर्छ। र हाम्रो माननीयज्यूले हामीलाई धरानमा थुप्रै प्रकारका अभियानहरू दिनुभएको छ, त्यसलाई जीवन्त राख्नको लागि म एक्लैले र मेरो टिमले मात्रै नहुने भएको कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण अभियन्ता, श्रमदाता, मिडियाका साथीहरू सम्पूर्णको साथ सहयोगले मात्रै हामी सफल हुनेछौँ। र अहिलेसम्मको हाम्रो हरेक क्याम्पेनहरू, हरेक विकासका कुराहरू, हरेक समाजका कुराहरू सफल भएको पनि म यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूले हामीलाई हिजोदेखि आजसम्म साथ दिएर ल्याउनु भयो, काँधमा काँध मिलाउनु भयो र अब आउने दिनमा पनि तपाईँ सम्पूर्ण नगरवासी, पत्रकार साथीहरू, अभियन्ता साथीहरू, श्रमदाताहरूज्यूको साथ सपोर्ट सहयोगको अपेक्षा राखेर हामी अगाडि बढ्नेछौँ भन्दै आजको यो हाम्रो सरसफाइ कार्यक्रम यहीँ समापन भएको पनि जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। जय माटो।
दर्शक महानुभाव, यसरी आजको यो सरसफाइ अभियान यसरी सम्पन्न भएको छ यहाँ र ढुंगे कला पार्कमा। र यति धेरै श्रमदाताहरू कमिला जसरी आएर आज खट्नुभयो र दिनेश बान्तावाजीले भर्खरै सम्बोधन गर्नुभयो। त्यति मात्रै नभएर उहाँले माननीय हर्क साम्पाङज्यूको आगमनसँगै भोलि एउटा विशेष कार्यक्रम रहने भनेर भन्नुभएको छ र यो बारेमा पनि उहाँले जानकारी दिनुभएको छ। यो सँगै अब यो धरान 4 को यो स्तम्भ अगाडि फोटो सेसन हुँदैछ र आजको यो जुन काम सरसफाइ अभियान सकिँदैछ। ल यहाँ यसरी चाहिँ 4को स्तम्भभरि श्रमदाताहरू यहाँले देखिरहनु भएको छ है। ल कमिला जसरी आज उर्लिएका श्रमदाताहरू यहाँ देखिरहनु भएको छ है। ल ओहो ल र यो बिचमा ल यसरी ल यसरी चाहिँ आजको यो सरसफाइ अभियान समापन हुँदैछ र धरानमा हरेक बिहिबार चाहिँ प्रत्येक बिहिबार श्रम अभियान हुन्छ र यो सँगै चाहिँ बेलुका चाहिँ भानुचौकमा पनि श्रम अभियान चल्ने गर्छ र यो निरन्तर चलिरहेको अभियानहरूमध्ये श्रमदान जस्तै एउटा श्रम अभियानको क्रममा सरसफाइ अभियान पनि भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र अहिले धरान 4को यो स्तम्भमा यसरी चाहिँ उहाँहरूको बाक्लो उपस्थिति रहेको छ। उहाँहरू अहिले यसरी फोटो सेसन गरिरहनु भएको छ। यति धेरै श्रमदाताहरू आज ढुंगे कला पार्कमा उपस्थित हुनुभयो र उहाँहरूले यति गजबले चाहिँ श्रमदान गरेर सरसफाइ गर्नुभएको छ। यो जानकारी गरिरहेको छु। ढुंगे कला पार्क एउटा धरानको एउटा आकर्षणको केन्द्र र यो पर्यटकीय आकर्षणको केन्द्र बन्दै गरेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक महानुभाव, ल हेर्नुहोस् त, ओहो, यसरी
एकछिन ल, मेरो पालो हो कि त्यही भएर।
यसरी चाहिँ ल दिप दाई, ल है, ल ल
हल्ला चाहियो, हल्ला एउटा।
ल, यसरी चाहिँ आज सरसफाइ अभियान यहीँ समापन भएको म यहाँलाई जानकारी गराउँदै म पनि तपाईँहरूबाट अब भने बिदा हुन्छु। हस्त, नमस्कार, जय धरान।